4, 5, 6। आजको तालिम यति हो, कसैलाई केही भन्नु छ?
सब मलाई बहिनीले जसरी पनि तिहारमा गाउँ आउनुपर्छ भनेको छ।
म त 10 वर्ष भइसक्यो घर नगएको, तँलाई के को बिदा? जा आफ्नो ठाउँमा बस।
सर, मेरो घरमा बुढी सुत्केरी भएर तातो पानी तताएर खानिदिने मान्छे छैन, बिदा दिएको छु सर।
बहाना नगर, आफ्नो ठाउँमा गएर बस।
मेरो गाउँमा हिजो बा बित्नु भएछ, गाउँको मान्छे सबै मिलेर लास उठाउनु भएछ। बाको क्रियापुत्री बस्नु पनि मैले पाइनँ भने म छोरा भएको अर्थ पनि भएन साहब।
गाउँमा लास उठाइहालेछ, त किन जानु पर्यो? आफ्नो ठाउँमा गएर सामेल हो। केटा हो, हामी भनेको देशको पहरेदार हौँ। जस्तो सुकै स्थिति आइपरे पनि हामी पछि हट्ने छैनौँ भनेर हामीले माटोको कसम खाएका छौँ। त्यसैले केटा हो, दसैँ होस् तिहार होस्, बाउ मरोस् आमा मरोस्, हामीले माटोको कसम तोड्न हुँदैन। हामी भनेको देशको रक्षक हौँ। जहाँ रक्षक छ त्यहाँ देश हुन्छ, जहाँ देश छ त्यहाँ रक्षक हुन्छ। जहिलेसम्म हाम्रो शरीरमा रगत बगिरहन्छ तहिलेसम्म हाम्रो माटोको कसम हामीले चुकाउन हुँदैन। केटा हो, आफ्नो आफ्नो ड्युटीमा जाऊ।
धानको माला झुलिसक्यो, सयपत्री नि फुल्नै लाग्यो। धानको माला झुलिसक्यो, सयपत्री नि फुल्नै लाग्यो। मलसिरी रुन पर्दा जमराले तिमीलाई सोध्यो, ए दाजै मखमलीले तिमीलाई खोज्यो, मलसिरी धुन बज्यो।
दसैँमा नि आउन पाइन, तिहारमा नि बिदा छैन। इन्द्रेणी भई फुलहरूले आफै रङ्ग फेर्दछन्, आँखाबाट भेला बग्दा सप्तरङ्गी टिका रुँदा। ए बहिनी तिमीले फुलको माला छुँदा सप्तरङ्गी टिका रुँदा।
आहै झिलिमिली झिली, आहै के को झिली, आहै बत्तीको झिली, आहै फुलको झिली, आहै भन भन भैलो, आहै राम्ररी भन, आहै सुर मिलाइकन, आहै देउसी रे भन।
धुरु धुरु बाबा रुन्छन् आँगनको डिलमा बसी, आमा त्यसै मुर्छा पर्छिन् बलेसीमा घोडा टेकी। टह टह आकाशमा पूर्णिमाको जुन हुँदा, ए दाजै जुन तारा झैँ दियो बल्दा, झिलिमिली देउसी खेल्दा।
फुल्न नदेऊ मेरो लागि सयपत्री र मखमली, साउको ऋण तिर्न सके आउँछु छिटै अर्को पालि। निधार पनि रित्तै रह्यो गला पनि खाली। ए बहिनी दैलो माथि फोटो हेरेर कलशमा फुलले बेरेर।
हामीले हाम्रो छोरा साह्रै दुःखमा जन्माएछौँ। सबैको छोरा दसैँ तिहारमा घरमा आउँछ, हाम्रो छोरा कहिले आएन।
आमा म फुल टिप्नु जान्छु है।
जो जो लिएर न दाइ पनि आइहाल्छ कि।
यो भाइले त केही काम गर्दैन।
नरो नरो बुढी, म पनि पहिला लाउरे हुनुलाई पर्नाको भल्टी हुनु गएको थिएँ। 15 वर्षसम्म म घर नआउँदाखेरि आमा पनि यसै गरेर पिर मानेर रुनुहुन्थ्यो। एकैचोटि 20 वर्षपछि पिल्सिन पकाएर आएको त हो नि, त्यसपछि तँलाई बिहे गरेको मैले। हाम्रो छोरो भनेको ए देशको कर्णधार हो के। हाम्रो छोरोको काँधमा देश र जनताको अभिभार छ, त कुरै नबुझेर रुन्छेस्। खै बुढी, अलिकति पैसा ल्याऊ, तिहारको बेला एक दुई हात तास त खेलेर आउनु पर्यो नि त।
घरे आउँदाखेरि जाँड खाएर मातेर आउने चाहिँ होइन नि।
तिहारको बेला हो, अलिअलि त खानु परिहाल्छ नि बुढी। ल म गएर आउँछु।
छुँदा सप्तरङ्गी टिका रुँदा
कति मोबाइल खेलेर बसिरहेको त, जा एक भारी घाँस काटेर लिएर।
म त जान्न, दसैँ तिहारको गीत आएर होला, बरु हेरेर बस्छु।
ल मेरो 20मा चल्यो।
ल चल,
ल
ल मेरो पनि 20मा गर।
फेरि 20मा। ल
ल मेरो पनि 20मा सुले हो।
ल 100 फेरि।
ल सो मेरो 100 हाल।
ल मैले खाएँ। ल तास मेरो भयो सबै यो। ल फेरि बाँडौँ ल।
के गरेर बसिए तिमीहरू?
ओ पिन्जिने कता हो?
के गरेर कता भन्नु अब? घरमा छोरो पनि आएन, अब घरमा छोरीहरू पनि सबै पिर मानेर खत्तम बनाए, दिक्क भएर अनि यसो एक दुई हात तास खेलौँ भनेर आएको।
ल ल बस बस, यहाँ मान्छे पनि पुगेको थिएन। अब हामी तिनजना खेल्ने है फेरिदेखि।
ल ल ल भाँडा बोर्ड कति हो?
ल ल हामी तिनजना खेल्ने। 100 100 हाल्यो नि, 100 100 हामीले 100 100 हालेको छ।
ल ल मेरो 100 आयो। ल ल
ल ल
ल चल्नु पऱ्यो।
चल्नु पऱ्यो। ल
ल
ल
ल मेरो पनि 100 आयो बाबु। ल
ल मेरो पनि 100। ल
ल बाबु,
ल खोलिदिएँ मैले।
ल मेरो मैले खाएँ नि बाबु।
ल
ए
ल खाइगयो
पिन्जिने बुढाले खाइहाल्यो।
कतिले झ्याम।
खा
ल बाबु, अनि पैसा सबै मेरो भयो भने त बाबु।
ल
हो
भयो। ल
ल ल मजाले तिहार मान्नु पर्यो बाबु, के गर्नु?
भयो भयो।
ल आँखा नदेख्ने राम्रो।
ल बोटा बोटा पैसा राख न।
खोइ बोट खोइ,
ल ल 100 100 फेरि। ल
ल सय सय र बाबु। ल
बुढाले पैसा दिँदै सय सय भन्छ नि। ल सय नै। ल चलो पाला।
ल ल मेरो फेरि 100। ल
ल बुढा सय है,
ल मेरो पनि 100 आयो।
बुढाले सो गरे हो। ल ताते ल
ल ल फेरि खाएँ मैले कतिले कुरा बुझिस् त।
ए बुढालाई मात्रै खान देऊ अलिक,
फेरि बुढाले
हेर हेर।
ए बुढालाई मात्रै देऊ अलिक।
खाइदिइहाल्यो नि।
ल ल
ल
बुढाले लक लगाएर छ,
टन्नै कमाइगयो नि बुढोले।
बुढोले टन्नै जितिगयो।
म त नखेलौँ होला, मेरो घरमा समस्या।
ल बाँडा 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 फेरि बाँडा।
बुढी पनि पिर गरिरहेछ छोरो आएन भनेर, छोरी पनि रोयो होला। म त नखेल है भाउ, म लाई हतार पनि छ।
यो बुढालाई नराख्ने भन्दा भन्दा राख्नु आएर गएन बुढा।
यो बुढा यस्तो ठिक छैन क्या, यो बुढा पैसा जितेपछि हिँडिहाल्छ। आऊ फेरि तिम्रो हामी खेलौँ दुईजना। ल हामी दुईजना फेरि खेल्ने, बाँडा ल तास।
ल बाँडा, ल बुढा आऊ।
ल सही सही, ल फेरि हान्ने।
10-10 रुपियाँ बुढाले लगेको पैसा चाहिँ सबै अनि के ल छोरीले फुल किन्नलाई दिएको पैसा बुढाले सबै बोकेर गएको।
ल
ल 20मा गयो, ल
ए मेरो पनि 20मा ल,
ल 30मा गयो,
मेरो पनि 30मा ल,
ल 40मा 100 गरिदियो। ल पैसा जति बुढाले लगेको, बुढाले लगेको।
ल 40मै।
ल ल ल देख ल
ए मैले जितिसकेँ ल। ए मैले खाएँ पैसा सबै ल।
ल अब फुल किन्ने पैसा जति, फुल किन्ने पैसा सबै लगेको।
के गर्ने अब, खेल्ने कि नखेल्ने?
अब जाउँ बजारतिर डुल्नु। ल नखेल्ने अब,
ल उसले पनि नखेल्ने भन्न थाल्यो।
नखेल्ने।
अब पैसा जति सबै लैहाल्यो चोरेर। अब आफूले त 200 रुपियाँ जितेको छ, अब यसैले अब तिहार मान्न जानुपर्छ अब।
ल जाउँ बजारतिर जाउँ अब।
ल जाऊ तिमी पनि अब बजारतिर, अब पैसा हारिहाल्यो सबै।
अरे
ल म पनि लागेँ अब।
ए लड्के कहाँ हेरे हाँस्याङ फस्याङ गरेर?
बजारतिर जाउँ कि भनेर हिँडेको, छोरी नभ्याउने रे, फुल ल्याउनु पऱ्यो भनेको।
होइन है लड्के, यति राम्रो फुल हो, कहाँबाट ल्याइसे? अघि त पैसा छैन भन्थे।
जसैबाट ल्याएको।
तास खेलेर हार्यो भनेर रिस उठ्यो होला, त्यसै भएर त नबोलेर। तँ रिस उठेर केही पनि हुँदैन, आफूले त जितिहाल्यो। यी पैसै पैसा, मलाई के मतलब त रिसाएर।
यहाँ यत्रो फुलहरू फुलमालाहरू थियो, कसले चोरेछ छैन हो?
खोइ कसले चोरो त आमा, भित्र पनि फुल थियो, यहाँ पनि मैले त्यति धेरै झुन्ड्याएको थिएँ, को आयो त हाम्रो घरमा चोर्न?
त्यही त,
ए बुढी, मैले तास खेलेर जितेर आएँ नि त, यी पैसा तँलाई पनि दिन्छु, यसलाई चाहिँ 100 रुपियाँ दिन्छु। कान्छी छोरी हो नि, के गर्ने, यो चाहिँ मलाई खर्च है त, कुरा बुझिस्?
होइन यो बाउले त यहाँको फुल पो चोरेर बेचेर पैसा ल्याएको हो कि के हो?
कहाँ फुल चोर्नु नि, म तास खेल्नु गएको तेरो आमासँग पैसा लगेर।
तपाईँलाई यत्रो पैसा दिएकै थिएन मैले तास खेल्नलाई, कसरी आयो यत्रो पैसा? फुलै बेचेको हुनुपर्छ तपाईँले, फुलै चोरेर बेच्नुभयो कि के हो?
कहाँ फुल चोर्छ, तैँले दिएको पैसा म तास खेल्नु गएको होइन त माथि।
दिदी, माथि लर्केको घरमा कति राम्रो फुल राखेको रहेछ, कहाँबाट लिएर आएको भनेको पेन्सिनेकोबाट किनेर लिएर आएको भन्दै थियो। म पनि किन्न पाउँछु कि भनेर आएको।
ए भनेपछि त यही बाउले चोरेको रहेछ नि त यहाँको फुल त।
कहाँ चोर्छ,
तपाईँले नै चोर्नु भएको हो यहाँको फुल, नत्र भने कसले लान्छ त?
किन मलाई चोर्यो भन्छ?
तपाईँले फुल नचोरे कसले चोर्छ त? त्यो पैसा कहाँबाट आयो त तपाईँसँग यति धेरै?
कहाँ चोर्नु मैले? तेरो आमासँग पैसा लिएर म तास खेल्नु गएको भन्ने थाहा छैन तँलाई? भने म त तास खेलेर आएको, पैसा जितेर ल्यायो भने तँलाई खर्च दिँदैछु, अझै उल्टो मलाई चोरी त आरोप लाउने। हे भगवान, म कसरी सम्झाउँ यिनीहरूलाई?
तपाईँले नै लानुभएको हो यहाँको फुल चोरेर बेचेर पैसा ल्याउनु भएको?
हे भगवान, म कसरी सम्झाउँ तिमीहरूलाई? जति भने नि हुँदैन, के गर्ने, मलाई पो चोरी दोष आयो। ए नारायण हरिओम।
चोरेर नबेचेको भए माथि कसरी थाहा हुन्छ? यो बहिनी फेरि यहाँ फुल किन्न आएको अरे, तपाईँ नै हो चोर।
कसले लग्यो त माथि नत्र भने फुल?
यो फुङतुलीले के कहाँ कहाँ फुल देखी, कसको घरमा देखी, मलाई के थाहा नि, तिमीलाई थाहा होला।
यहाँको फुल तपाईँले नै लानुभएको हो, अरू त कोही आएको छैन।
होइन होइन, तपाईँ नै चोर हो। यहाँको फुल नत्र भने कसरी हराउँछ, कसरी अरूले लान्छ?
हे भगवान, म कसरी सम्झाउँ तिमीहरूलाई?
नमस्कार दर्शकवृन्दहरूमा, र म खानु न पिनु भन्ने च्यानलबाट बोलिरहेको छु र आउनु लागेको यो छठ पर्व र तिहारको तपाईँहरूलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना गर्दछु। र मैले एउटा गीत गर्नु लागेको छु। यो गीत चाहिँ तपाईँहरूले हेरिदिनुहुन्छ भन्ने चाहिँ धेरै आशा गरी मेरो नमस्कार गर्दै र तपाईँहरूबाट म धेरै धेरै आशा गरिराखेको छु। र देश विदेश रहने र र हाम्रो नेपालमा रहने र दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै नमस्कार। र यो आउनु लागेको तिहारमा चाहिँ मदिरा थोरै थोरै मात्रै लिनुहोला र त्यसैमा खुसी हुनुहोस्, त्यसैमा रमाउनुहोस्, धेरै नलिनुहोला। अस्ति सिन्धुपाल्चोकमा बस दुर्घटना भयो र 14 जनाको मृत्यु भयो र उहाँहरूको आत्माले चिर शान्ति पाओस् र राम्रो होस् उहाँहरूको, र यस्तो दुर्घटना घरिघरि नहोस् र कसैले पनि जुनसुकै गाडी चालक दाजुभाइ दिदीबहिनीहरूले र यो मदिरा सेवन गरी नचलाइदिनुहोस्। होसियार र आफ्नो गाडीको ब्रेक कस्तो छ, गाडी आफ्नो कन्डिसनमा छ कि छैन हेरेर तपाईँहरूले चलाइदिनुहोस् र यस्तो दुर्घटना घरिघरि सुन्नु नपरोस् र देख्नु पनि नपरोस्। हाम्रो खानु न पिनु टिमले तपाईँहरूलाई धेरै धेरै मृत्यु हुनेहरूको आत्माको चिर शान्ति पाओस् र सधैँभरि राम्रो मात्रै सुन्न पाओस्। हाम्रो खानु न पिनु तर्फबाट तपाईँहरूलाई धेरै धेरै नमस्कार है त।